शासन सत्ताबाट सुपारी टारबाट फेरि गुन्डुमा आइसकेपछि गुन्डुमा बस्ने, गुन्डाको संरक्षणमा बस्ने, गुन्डागर्दी गर्ने र सामाजिक अराजकता सिर्जना गर्ने मुख्य पात्रभित्र ओली र महेश बस्नेत पर्छन्।
राख्नु भएको छ तपाईँले। यो
यी दुइटैको हरेक नयाँ अभियानमा केही छोडिन्छन्, केही थपिन्छन्, यो स्वाभाविक हो। हाम्रो पार्टीको तर्फबाट हामीले लगातार होइन महेश बस्नेतको कुरा गर्नु छ, कहाँ ढुङ्गा हरेक दिन ढुङ्गा खा देख्नुहुन्न।
नेताहरूको हरेक पटक पार्टी
महेश बस्नेतको अराजकता, गुन्डागर्दी बन्न छोडिसकेको छ।
हो बालटारबाट
उनको सुपारी टार पुगेर सुपारी टारबाट गुन्डुसम्म आउँदा एक महिनासम्म मूर्छित भएका ओली गुन्डुमा गएर अहिले होसमा आउन खोजेका छन्, तैपनि बरबराएका छन्। उनको समाचार
के धमाधम प्रवेश गराउँदै हुनुहुन्छ जेनजीलाई? के भइरहेछ, किन आइरहेछन् तपाईँको पार्टीमा जेनजीहरू?
पछिल्लो समय परिस्थिति बदलिएको छ। बदलिएको परिस्थिति अनुरूप नै हामीले नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 12वटा पार्टीलाई भत्काएर एउटा पार्टी नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। र नेपाली कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि फेरि सिङ्गो कम्युनिस्ट जनमतमा एउटा उत्साह, ऊर्जा पैदा भएको देखिन्छ। बिचमा निराशा, अलि विघटन, विचलनतिर गएको कम्युनिस्ट आन्दोलन झन्डै 65% जनमत कम्युनिस्ट पार्टीमा रहँदा रहँदै पनि विभिन्न पार्टी र नेतृत्वको कार्यशैलीका कारणले बिस्तारै पश्चिम बङ्गालतिर जान लागेको कम्युनिस्ट आन्दोलन फेरि हामीले नेपाली कम्युनिस्ट जनमतलाई एक ठाउँमा गोलबन्द गर्ने, ध्रुवीकरण, एकीकरण र केन्द्रीकरणको मुख्य उद्देश्यसहित अध्यक्ष प्रचण्डकै नेतृत्वमा बृहत र वाम ध्रुवीकरण र एकीकरण प्रक्रिया सुरु भएको छ। यो सुरुवात हो, यो नयाँ अभियान। मैले भन्छु समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्नको निम्ति नयाँ अभियान, सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा जो कमल प्रचण्डको सरकारको पालामा सुरुवात गऱ्यौँ, पुरा गर्न पाएको थिएनौँ, सरकार ढलो, ती मुद्दालाई पुरा गर्ने, समृद्धि र समाजवादको दिशामा जाने प्रतिबद्धतासहित अगाडि बढेको कारणले गर्दा यहाँले आजै पनि भर्खरै बृहत पार्टी प्रवेश देख्नुभयो र अस्ति भर्खरै जेनजीका झन्डै 1000 जति युवाहरू प्रवेश गरेर देख्नुभएको छ। सिङ्गो चाहिँ अब जनमत होइन, जो नेपालमा समृद्धि चाहन्छ, समाजवाद चाहन्छ, सम्पन्नता चाहन्छ र सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाह र अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सुदृढ भएको देख्न चाहन्छ, ती सबै पार्टी, पात्र र प्रवृत्तिहरू अब नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि गोलबन्द हुने दिन आएर त्यही प्रक्रियाको सुरुवात तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँहरू बृहत कम्युनिस्ट एकता भन्नुहुन्छ, तर तपाईँको पार्टी नै पुरानो माओवादी केन्द्र फुटेर कता कता, ऊ सिङ्गो समाजवादी आएन कता कता भनेपछि यो कुन खालको चाहिँ बृहत कम्युनिस्ट एकता भनिराख्नु भएको छ तपाईँले?
यो हरेक नयाँ अभियानमा केही छोडिन्छन्, केही थपिन्छन्, यो स्वाभाविक हो। हाम्रो पार्टीको तर्फबाट हामीले लगातार हरेक पटक पार्टी भत्काउने र बनाउने, यहाँले 44 सालदेखि लगातार देख्न सक्नुहुन्छ। अध्यक्ष कमल प्रचण्डले मोटो मसाल भत्काएर एकता केन्द्र बनाउनु भयो, एकता केन्द्र भत्काएर नेकपा माओवादी, नेकपा माओवादी भत्काएर एकीकृत माओवादी, एकीकृत माओवादी भत्काएर फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सहितको, फेरि त्यो पनि अदालतद्वारा, अदालतको दुरुपयोग गरेर ओलीजीले एमाले र माओवादी पूर्ववत अवस्थामा बनाइदिइसकेपछि ओलीजीलाई यहाँलाई थाहा छ 80% नेकपाको तत्कालीन नेकपाको केन्द्रीय समितिले कारवाही गरेपछि म आफै पनि त्यो बेलाको केन्द्रीय सदस्य भएको नाताले म चाहिँ संलग्न छु। कारवाही गरिसकेपछि उहाँले अदालतको दुरुपयोग गरेपछि फेरि हामी माओवादी केन्द्र भयौँ र पछिल्लो समय माओवादी केन्द्र भत्काएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। र यो नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रक्रियामा केही छोडिएका छन् होइन, मैले राष्ट्र र जनताप्रति इमान्दार, समृद्धि र समाजवादप्रति इमान्दार पात्र प्रवृत्ति र पार्टीहरू जोडिन्छन्, योभन्दा अवसरवादी चरित्र भएका केही पात्रहरू छोडिन्छन्। यो मुख्य कुरो विचारधारा त राजनीतिक कार्यदिशा नै मुख्य भएको कारणले गर्दा विचार र राजनीतिक हिसाबले श्रेष्ठतम communist party Nepali communist party हो र यहाँ इमान्दारहरूको चाहिँ केन्द्र यही हुन्छ, परिवर्तन अग्रगमनका पक्षधरको केन्द्र यही हुन्छ, समाजवादका पक्षधरहरूको केन्द्र चाहिँ यही हुन्छ र यहाँ सबै जोडिएका छौँ।
बृहत कम्युनिस्टहरूको एकता गरेको पार्टी भनिराख्नु भएको छ। यो देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको नेता केपी ओलीले यो चाहिँ वृद्धाश्रम मेरै साथीहरूले घेराउ गरे यो वृद्धाश्रम भनेर व्यङ्ग्य गर्नुभयो नि तपाईँहरूलाई त।
अनि ओलीजीले जे भन्नुभएको छ, एउटा त के हो भने नेतृत्व क्षमता, निर्णय क्षमता र परिचालन क्षमता भएपछि नेतृत्व बन्छ हो। विचार र उमेर फरक कुरा हो। मैले भने मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यको हिसाबले जो स्वस्थ छ, गतिशील छ, जीवन्त छ, कुशल नेतृत्व प्रदान गर्न सक्छ, उसले नेतृत्व प्रदान गर्न सक्छ। त्यसो हो भने जसले वृद्धाश्रमको आरोप लगाइरहेका छन् ओलीजीलाई तपाईँले कम्युनिस्ट भन्न मिल्दैन। उनी गैर कम्युनिस्ट हुन्, उनको स्वेच्छाचारी चरित्र छ, निरङ्कुश छ, नोकरशाही चरित्र छ, होइन?
के त तपाईँहरू उहाँलाई गैर कम्युनिस्ट भन्छन्, तपाईँहरू उता भन्नुहुन्छ
तपाईँले मान्नु न, मैले भने नि त सामन्ती अहङ्कार त अभिव्यक्त भएको छैन हो। तपाईँले देख्नु भएको छ नि, प्रधानमन्त्री बन्नकै निम्ति नेकपा बनाउनु भएको छ थापो हो। सत्ता केन्द्रित गर्न, शक्ति केन्द्रित गर्न मात्र उहाँले चाहिँ के गर्नुभएको छ, कम्युनिस्ट पार्टीमा एकताबद्ध हुने नाटक गर्नुभएको छ। पछिल्लो उहाँ घटनाक्रमले पुष्टि, मैले धेरै बोल्न चाहिनँ। त्यस कारण ओलीजीले के बोल्नु भएको छ त्यो बहसको विषय बन्दैन। अहिले विचारको कुरा, छलफलको विषय, समाचारको विषय पनि बन्दैन, बन्न छोडिसकेको छ। बालटारबाट सुपारी टार पुगेर सुपारी टारबाट गुन्डुसम्म आउँदा एक महिनासम्म मूर्छित भएका ओली गुन्डुमा गएर अहिले होसमा आउन खोजेका छन्, तैपनि बरबराएका छन्, उनको समाचार बन्दैन। र वृद्धाश्रम भन्ने के वृद्धलाई अपमान गर्ने? के वृद्ध यो पार्टीमा बस्न पाउँदैन?
जसले वृद्धाश्रमको आरोप लगाउनु होइन, तपाईँले भन्नु वृद्धाश्रमको आरोप होइन, तपाईँ त त्यसो हुँदाखेरि वृद्ध होइन तपाईँकै
उहाँले भन्न खोजे आशय राजनीतिक हिसाबमा वृद्ध भन्नुभएको छ। यसो देखिन्छ तपाईँको पार्टीको फ्रन्टलाइनर त उही विभिन्न पार्टीका
त अनि ओलीजी चाहिँ के जवान हुन्? ओलीको उमेर कति छ सोध्नुहोस्। नेपाल कम्युनिस्ट झलनाथ खनाल ओलीको उमेर फरक कति हो? आफै दुई दुईवटा किडनी फेर्ने सबभन्दा अस्वस्थ, मानसिक हिसाबले पनि अस्वस्थ, शारीरिक हिसाबले पनि अस्वस्थ पात्रले होइन स्वस्थ, गतिशील, जीवन्त र कुशल नेतृत्व प्रदान गरेर नेकपा एमाले बनाउने मान्छे भनेको झलनाथ खनाल, वामदेव र महानेपाल हुन्। ओलीको कुनै पनि भूमिका छैन। ओलीको एमाले निर्माण प्रक्रियामा कुनै भूमिका छैन। ओलीले एमालेलाई दुरुपयोग गरे होइन, यो जबरजस्त रूपमा चाहिँ एमालेको नेतृत्वमा गएर एमालेलाई अपहरण गरेका छन्। एमालेलाई सिद्ध्याउने काममा चाहिँ ओलीको भूमिका रहन्छ। हेर्नु होला केही दिनमै तीव्र विघटनको दिशामा पुगेको एमाले ओलीबाट मुक्त भएन भने, ओलीको अपहरणबाट मुक्त भएन भने एमाले सिद्धिनुको विकल्पै छैन।
तपाईँहरूको खैरो खनिराखेका छन् महेश बस्नेत लगायतका नेताले। यो नेकपा भन्ने चाहिँ चुनावमा केही गर्दैन, प्रचण्ड कहाँ गएर चुनाव जित्ने हो त्यो त ठेगान छैन भनेर व्यङ्ग्य गर्छन् तपाईँहरूलाई। तपाईँहरू वृहत नेकपा पार्टी चुनावमा त ठुलो पार्टी भन्ने पनि आयो आज भाषणमा नेताहरूको।
होइन, महेश बस्नेतको कुरा गर्नु छ, कहाँ ढुङ्गा हरेक दिन ढुङ्गा खा देख्नुहुन्न? महेश बस्नेतको अराजकता, गुन्डागर्दी हो, उनको चाहिँ त्यो चाहिँ कायरता, एक महिनासम्म दुलोभित्र लुक्ने, आफ्नै घर जल्दा प्रतिवाद गर्न नसक्ने हो, श्रीमती नचिनेर बाँचिन्, बाबुआमाको दबाई पनि चाहिँ अब खुवाउन पाइएन भनेर रोको त तपाईँहरूले मिडियामा सुनाउनु भएको थियो त नि। हिम्मत थियो भने त्यही दिन खुकुरी लिएर हिँड्या भइहाल्थ्यो नि, बहादुर बन्न सकिन्थ्यो। एक महिनापछि जब कमरेड प्रचण्डको सचेतन पहलमा परिस्थिति शान्त भइसकेपछि, जङ्गी अड्डामा पुगेको लोकतन्त्र फर्किएपछि, विदेशी चाहिँ ग्राइन्ड डिजाइनबाट चाहिँ मुलुकलाई मुक्त बनाइसकेपछि अनि जब सहज परिस्थिति हामीले बनाइदियौँ, त्यसपछि सडकमा होइन उफ्रिँदै हिँड्ने महेश बस्नेतको चाहिँ बारेमा हामीले चर्चा नगरौँ। उनले चाहिँ हरेक ठाउँमा जाँदा ढुङ्गै खाएका छन्, हरेक ठाउँमा जाँदा प्रतिवादै भएको छ, प्रतिरोधै भएको छ। त्यही कारण एमाले ओली र महेश बस्नेतको अराजक अभिव्यक्ति होइन वितण्डताका कारणले गर्दा शासकीय अराजक, शासन सत्तामा बस्दा शासकीय अराजकता सिर्जना गर्ने, शासन सत्ताबाट सुपारी टारबाट फेरि गुन्डुमा आइसकेपछि गुन्डुमा बस्ने, गुन्डाको संरक्षणमा बस्ने, गुन्डागर्दी गर्ने र सामाजिक अराजकता सिर्जना गर्ने मुख्य पात्रभित्र ओली र महेश बस्नेत पर्छन्। यी दुइटैको प्रवृत्ति मिलेकै कारणले गर्दा गुन्डुमा पनि एकै ठाउँमा छन्।
पुरानो तपाईँको पार्टी माओवादी केन्द्रको नाम, माओवादीको अस्तित्व, चुनाव चिन्ह लगायतको धेरै कुरालाई लिएर अहिले गाउँ गाउँमा भएका नेता कार्यकर्ताहरू नेतृत्वप्रति असन्तुष्ट भएर अहिले सबै नेकपामा नआइसके अवस्था छ, गुनासो छ। के साँच्चीकै तपाईँहरू माओवादीको सिङ्गो अस्तित्व सिद्ध्याएर नेकपा भन्दै कुदिराख्नु भएको हो त?
स्वभावले हामीले समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भनिसकेपछि समाजवादमा जान बहुसङ्ख्यक जनताको साथ सहयोग समर्थन चाहिन्छ। कम्युनिस्ट जनमतलाई हामीले केन्द्रित गर्नुपर्छ, एकीकृत गर्नुपर्ने हुन्छ, गोलबन्द गर्नुपर्ने हुन्छ। त्यसकारण माओवादी एक्लैले समाजवादमा पुग्न नसक्ने, प्राप्त उपलब्धि रक्षा गर्न नसक्ने, त्यस कारण समाजवादमा जाने भने त अझ बलियोसँग माओवाद समाउने हो नि त, अझ बलियोसँग समाउने हो। हामीले यो उपलब्धिको रक्षा गर्न र समाजवादी दिशामा जानको निम्ति अझ बलियो माओवादी बन्न, अझ बलियो गरी माओवादीलाई समाउन हामी नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भएका छौँ। त्यस कारणले गर्दा विचार, नीति, योजना, कार्यक्रम, विचार, नीति, योजना, कार्यक्रम समाजवादमा जाने भने माओवाद त्याग्ने हो।
माओवाद त त्याग्नु भयो नि
समाजवाद सम्पन्नता हो, विभेदरहित समाज हो। समाजवादमा जाने भनेको के हो भने माओवादीलाई बलियोसँग समाउने हो, त्याग्ने होइन। ले रूपमा के हुन्छ, आचरण, व्यवहार र दृष्टिकोण हिसाबले, गतिविधि हिसाबले हामी के भन्छ अझ बलियो माओवादी बन्नको निम्ति समाजवादी कार्यदिशा अवलम्बन गर्न र समाजवादी क्रान्ति सम्पन्न गर्न हामीले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। सारमा अझ बलियो माओवादी बन्ने हाम्रो अभियानको सुरुवात हो। धन्यवाद।
त? होइन, यहाँको क्वेसन सोध्दैछु।
होइन प्लिज,
अब तपाईँको पार्टी चुनावमा जाने तयारी गरिराख्नु भएको छ क्या होइन?
बिल्कुल
चुनावमा के छ तपाईँहरूको, के आकलन गरिराख्नु भएको छ? चुनावमा के परिणाम के आउला जस्तो लागिरहेछ तपाईँलाई? अब यत्रो पार्टी एकता गर्नुभयो, अब यत्रो जेनजीहरूलाई भेटाइराख्नु भएको छ, जेनजीलाई देखाइराख्नु भएको छ अगाडि,
हो। पार्टी एकता त हामी अब जेनजी भन्ने त युवा मनोविज्ञान हो, युवा पुस्ता हो, युवाहरूका मागहरू सम्बोधन गर्ने तागत नेपाली कम्युनिस्ट पार्टीले राख्छ। हाम्रा माग जेनजीले अहिले उठाएका छन्। 72 सालमै तत्कालीन माओवादीको तर्फबाट संविधानमा हस्ताक्षर गर्ने प्रक्रियामै हामीले भिन्न मतका रूपमा लेखिएका 13 बुँदे माग तपाईँले हेर्नुहोला, जो दस्तावेजकरण भएका छन् तिनै माग जेनजीले उठाएका छन्। अहिले नयाँ परिस्थितिमा फेरि कम संविधान संशोधन गर्ने, अग्रगमन सहितको संविधान चाहिँ अब हामीले लिएर जनतामा जाने जो परिस्थिति बनेको छ, त्यस कारणले गर्दा हामीले चुनावमा जाँदा समाजका योग्यतम युवा नेतृत्वसहित हामी के गर्छौँ, चुनावमा जान्छौँ। निर्वाचनमा जाँदा जनताले स्वैच्छिक ढङ्गले अनुमोदित गर्ने, स्वीकृत गर्ने परिस्थिति सिर्जना हुन्छ र फेरि यो देशमा हामीले समृद्धि र समाजवादको खातिर नेपाली कम्युनिस्ट पार्टीले जनताले चाहिँ कमसेकम शासन सत्तामा एकल सरकार सञ्चालन गर्ने म्यान्डेट दिने परिस्थिति सिर्जना हुन्छ भन्ने विषयमा विश्वस्त छौँ।
नेताहरू बहुमत ल्याउँछु भन्दै बोलिराखेका छन् त यो सम्भावना छ त?
त्यो त मैले भने शासन सत्तामा एकल सरकार सञ्चालन गर्ने सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने ठाउँमा फेरि जनताले पुर्याउँछन् भन्ने पूर्ण विश्वास छ। हामीलाई जनताप्रति विश्वास छ। जनताका मुद्दा हामीले बोकेका छौँ। यो पार्टी जनताको पार्टी हो। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको पार्टी भएको नाताले आफ्नै पार्टीलाई जनताले के गर्छ, अब निर्वाचित गर्छ। हिजो खराब मान्छे निर्वाचित गर्दा खराब काम गर्यो, खराब परिणाम निस्क्यो, सिंहदरबार जलो, चाहिँ अब बालुवाटार जलो, होइन, सिङ्गो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै संरचनाहरू जले, हाम्रा घरहरू जले। खराब मान्छेलाई निर्वाचित गराउनु नहुने रहेछ। ओली जस्ता धुन्धुकारी निर्वाचित गराउँदा यो मुलुकै डुब्दो रहेछ। अरबौँ खरबौँको क्षति मात्र भएन, 76 जनाको बलिदानी पनि भयो। त्यस कारणले गर्दा अब धुन्धुकारी चाहिँ हामीले निर्वाचित गर्नु नहुने रहेछ। असल मान्छे निर्वाचित गरेपछि असल काम हुन्छ, असल परिणाम निस्किन्छ र कमसेकम राष्ट्र र जनताको अपेक्षा र आवश्यकता प्रतिनिधित्व गर्छ भन्ने हिसाबले जनताले विवेकको सत्ता प्रयोग गर्छ। असल मान्छेहरूलाई हामीले उम्मेदवार बनाएर पठाउँछौँ र ती असल मान्छेहरूलाई निर्वाचित गराउने काममा जनताले साथ सहयोग समर्थन गर्छ भन्ने विषयमा विश्वस्त छौँ। एकल सरकार सञ्चालन गर्ने म्यान्डेट फागुन 21 मा जनताले हामीलाई दिनेछन्।
तपाईँले यो दाबी गरिराख्दा तपाईँकै पार्टीको संयोजक प्रचण्ड अब कता गएर चुनाव लड्ने, कता जित्ने हुन् कि होइनन् भन्ने एक किसिमको फेरि छुट्टै चर्चा छ क्या यसबारेमा पनि भन्नु।
अध्यक्ष कमरेड प्रचण्ड यो 165वटा निर्वाचन क्षेत्रमध्ये जुन कुनै निर्वाचन क्षेत्रमा गए पनि जित्नुहुन्छ, जनताले साथ दिन्छ।
यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ। जनताले विश्वास, जनतामाथि विश्वास गरेर हामीले त्यत्रो युद्ध लडेका, जनतामाथि विश्वास गरेर हामी यहाँसम्म आएका छौँ। फेरि जनतामाथि हामीले विश्वास गर्छौँ। जनताले आफ्नो पार्टी र आफ्नो नेतृत्वलाई चिन्छ, निर्वाचित गराउँछ, जिताउँछ। धन्यवाद।